बेहेन छ, मकै गोड्दैछ बिचरा। दुःख छ गाउँघरमा बसेपछि सुँगुर अरूको भए त मारिहाल्छ।
नान्दा पछिको मुन्टा स्कुल।
सो त्यही भएर अब टिप्नु राम्रो रहेछ हेर्नु साथीहरू। ओ my God, कति मिठो हुन्छ होला साथीहरू। तर मैले यहाँ टाउकोमा अट्ने कुरा चाहिँ म चाहिँ यहाँ छु है साथीहरू, यता यसो गर्दा मात्रै देख्छु। हेलो साथीहरू, नमस्ते अनि सबैजनालाई welcome छ मेरो युट्युब च्यानलमा। सो साथीहरू, तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै नै छु। आज पनि फेरि नयाँ दिन सँगसँगै नयाँ भिडियोको साथ म आइसकेको छु हजुरहरूको सामु। सो साथीहरू, आजको भिडियो चाहिँ के रहेको छ भन्दा आज चाहिँ म चारो खोज्नु जाँदैछु। अनि यता डोको बोकेर हाम्रोतिर चाहिँ चारो सकिसक्यो नि त साथीहरू, त्यही भएर पारी खोला पारी जानुपर्छ दिदीहरूकोमा। यता चाहिँ मेरो जेठानी दिदी हुनुहुन्छ, हामी दुईजना चाहिँ चारो खोज्नु जाँदैछौँ। अब के कसो हुन्छ हेर्दै जानु होला है त साथीहरू। यति भन्दै म यो भिडियोलाई यहीँनिर सुरु गरेँ। खोला तरेर जानुपर्ने हुन्छ साथीहरू, चारो खोज्नु के गर्नु दुःख छ गाउँघरमा बसेपछि सुँगुर पाल्नुलाई यस्तो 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 रहेको छ। यता चाहिँ हाम्रो मेरो जेठानी दिदी हुनुहुन्छ बिचरा, उहाँ पनि चारो खोज्नुको लागि पुरा डोको बोकेर जाँदै हुनुहुन्छ। हामी दुईजना भएर अब यो खोला काटेर ऊ त्यो बाँसघारी कटेर चाहिँ खेतमा चाहिँ चारो खोज्छौँ हामी। हामी चाहिँ यहाँ आइपुग्यौँ। यहाँ चाहिँ यस्तो काँसघारी छ अनि यता चाहिँ बाटो छ साथीहरू। यता चाहिँ म छु। यस्तै छ हाम्रो गाउँघरको दुःख सुख, गाउँघरको जिन्दगी चाहिँ यस्तो हुन्छ साथीहरू होइन। यस्तो छ। हामी चाहिँ उता परबाट आएको अनि हामी चाहिँ यता जानुपर्ने हुन्छ। फाइनली साथीहरू, अब हामी चाहिँ यहाँ चारो टिप्ने ठाउँमा आइसकेको छौँ। यहाँ मकैबारीमा पसेर टिप्नुपर्ने हुन्छ क्या। यहाँ हाइब्रिड मकैमा दिदीहरूको हो नि त, त्यही भएर अरूको भए त मारिहाल्थ्यो।
नान्दा पछिको मुन्टा स्कुल।
सो त्यही भएर अब टिप्ने हो साथीहरू, के कस्तो हुन्छ होइन अब हेरौँ। अब चाहिँ काम सुरु हुनेछ।
है।
यत्रो यत्रो अर्को मकै छ। ल साथीहरू, अब म चारो काट्नु गएन नि, चारो चाहिँ यस्तो हुन्छ है साथीहरू। तर मैले यहाँ टाउकोमा अट्ने कुरा चाहिँ म चाहिँ यहाँ छु है साथीहरू, यता यसो गर्दा मात्रै देख्दो रहेछ मलाई, अलिक माथिल्लो। म चाहिँ यहाँ चारो काटेँ साथीहरू। यस्तो छ हाम्रो गाउँघरमा, यसरी चारो खोज्नु पर्ने हुन्छ। ओ my God, चारो त रहेछ कि साथीहरू, तर झारै झर्दैछ हौ। यो झारसँगै लाने हो त चारो, यस्तो रहेछ है। यमी त लाजाने
चप्पला
चले जा आजले आज
ताजी भिडियो।
फाइनल्ली साथीहरू चारोको भारी पुग्यौँ। यस्तो छ हाम्रो चारो चाहिँ हेर्नु नि, चिलाएर निधारतिर। यस्तो मकै बारीमा खोज्नुपर्छ अनि हाइब्रिड मकै कस्तो चिलाउँछ क्या साथीहरू। My God, चारो त यस्तो दामी रहेछ। मेरो चाहिँ चारोको डोको भर्यौँ फाइनल्ली। यहाँ चाहिँ अब दिदीहरूको हो नि त, हाम्रो आफ्नै दिदीहरूको घर अलिक पर छ, त्यही भएर जाउँ भन्दा पनि अब घरमा पनि काम छ, जानु पाएन साथीहरू। दिदीहरूकोमा चाहिँ टन्नै रहेछ फर्सी। यहाँ एउटा मैले भाँचेर बोकेको, भोलि पर्सि फेरि सराप्नुहुन्छ होला, तर फर्सी चाहिँ मैले लगेको छु। कस्तो राम्रो रहेछ हेर्नु साथीहरू। ओ my God, कति मिठो हुन्छ होला। ल हामी चाहिँ अब दिदीको घर जाँदैछौँ होइन एकछिन। अब के कस्तो छ, यसो कोसेली सोसेली त छैन, हामी चारो खोज्न आएको। सो त्यही भएर अब यसो गई हेरौँ न त, हाम्रो दिदी घरमा हुनुहुन्छ कि हुनुहुन्न थाहा छैन। अब हामी चाहिँ जाँदैछौँ चारोको भारी पुर्याएर। उ त्यहाँ रहेको छ साथीहरू हाम्रो दिदीको घर चाहिँ, उ त्यहाँ देख्दैछ हाम्रो दिदीको घर। तर यो पछाडिको क्यामेराले चाहिँ एकदम नराम्रो देखिन्छ क्या साथीहरू मेरो। यता धानको बिउ पनि राख्नुभएछ दिदीहरूले। यता चाहिँ दिदीको घर रहेको छ, यता चाहिँ दिदीको जेठानीको। चाहिँ यहाँ दिदीकोमा आएँ साथीहरू। अब यहाँ मजाले बस्ने होइन, दिदीले चिसो सिसो खाएर जानु अब खाइहरू जानु पर्ला साथीहरू। एकछिन बस्ने। मेरो जेठानी चाहिँ यता।
टाइम साथीहरू। ल साथीहरू, म चाहिँ हिँडेको, हामी चाहिँ भारी बोकेर उता छ एकजना भारी बोकेर, म चाहिँ यता छु साथीहरू। लु बाई बाई जेठी। अब ऊ चाहिँ उता जान्छ, म चाहिँ यता जान्छु क्या साथीहरू। यस्तो काम गर्दैछ। मजाले जानु ल, मजाले जानु ल। तब म चाहिँ हिँडेको अब मकै गोड्नुलाई। मकै चाहिँ चारो खोजेर घर आइसकेको घरमा होइन, अब मकै गोड्नु पर्ने छ नि त, सो त्यही भएर जाँदैछु। यस्तो छ काम हाम्रो घर। यता चाहिँ हाम्रो हाइब्रिड मकै यस्तो रहेको छ।
त्यस्तो उहाँ युट्युबरको हेर्दै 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 युट्युबरलाई यसको अनुहार क्लियर न क्लियर भएछ त अहिले त।
यहाँ कसको
के भयो मेरो सिरनले साफ पारिदिएको।
गीताको खै त हेर्दा
जान सुन्नु त उतापट्टि।
अहँ।
यता
यता हेर्न
अलि यता आउनु, तपाईँ चाहिँ उठ्नु सक्दैन सुमित्रा दिदी चाहिँ आउनु नि अलिक यता, छिटो आउनु नि हौ।
अहँ। यहाँ जरा गाडी हो। खै हामी त
हो त्यसरी निहुराएर। ल साथीहरू, हामी चाहिँ पुरा मकै गोडेर अब सक्नु आँट्यो नि त, त्यही भएर अब गाउँघरमा बसेपछि यस्तै यसरी गोड्नुपर्छ, यसरी काम गर्नुपर्छ। यसरी यता चाहिँ मेरो बेहेन छ, मकै गोड्दैछ बिचरा। हेऱ्यो काम नगरेर तपाईँको छोरी उहाँ।
खाना पिठो मेरो मोबाइल।
ल साथीहरू, म चाहिँ खाना खाँदैछु ल। यो चाहिँ राँगाको मासु अनि यो चाहिँ हिजो दिदीहरूकोदेखि ल्याएको मुन्टा, एकदमै मिठो रहेछ साथीहरू। ल साथीहरू, मेरो चाहिँ आज दिनभरिको काम यस्तै यस्तै नै भयो। अब चाहिँ मकै सकै गोडेर पनि आइसक्यौँ। अब चाहिँ खाना खानु लाग्दैछु म, किनभने उहाँ खाएन नि त, खाजा मात्रै खायो, अनि यहाँ खानेछु। मेरो आजको भिडियो के कस्तो लाग्छ कमेन्ट लाइक सेयर गर्नुहोला। अनि मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। म पनि भात खानु पर्यो। खै भैँसीको मासु कलेजो कहाँ हुन्छ यसको? अनि साथीहरू यति भन्दै म पनि यो भिडियोलाई यहीँनिर इन्ड गर्नु चाहेँ। बाई।